आफ्नै काटी छोरालाई भोटो, गरिबको घरमा जन्म लिनु कर्मै खोटो। पढाइ लेखाइ ठुलो मान्छे बनाउने रहर, गाउँमै बित्यो आफ्नो जीवन ठुलो छोरा सहर। बाबाजेको पालादेखि यो सारङ्गी भेटेर नि चलेछ जिन्दगी, जानिन मैले नि यो भन्दा अरू त छोराले चाहिँ नहिरोस् माथि। भुइँसम्मै टेके मैले तिमी टेक्नु धुरी, भुइँसम्मै टेके मैले तिमी टेक्नु धुरी, पाखुरीमा तागत गरे सम्म बोकी हिँड्छु, हालेर काँधे धुरी, हालेर काँधे धुरी, हालेर काँधे धुरी, हालेर काँधे धुरी।
जय धरान। विजय दाजु, यो धरानको स्वागत कस्तो लाग्यो तपाईँलाई?
थोडा भावुक भयो, भावुक।
धेरै राम्रो भन्दा नि धेरै कुरा आउनु पर्यो क्या, रेडिमेड भयो क्या यो त।
हो, मिक्स। म चाहिँ पात्र मात्र निभाएको थिएँ, उहाँले रियल ऊ दिनुभएको छ नि, टेस्टमा दिनुभएको छ। म त एउटा चरित्र त निभाएको मैले।
होइन, जस्तै धरानमा चाहिँ हजुरहरूलाई सारङ्गी बजाएरै स्वागत गरियो नि, त्यो कुरामा चाहिँ जस्तै हाम्रो सुरेश गन्धर्व दाई पनि यहाँ हुनुहुन्छ।
गीत अझै वान फोर आओस् ल।
एकचोटि चाहिँ विजय दाईले थोरै बजाउनु पर्यो भन्ने हाम्रो
सारङ्गी
त्यस्तो आउँछ त मलाई आउँदैन नि।
यो फिल्ममा बजाए जस्तो गरेको हो कि बजाइएकै हो?
पक्रे जस्तो गर्दा नि हुन्छ।
होइन, जति आउँछ त्यति बजाइदिनु पर्यो।
पक्रे जस्तो गर्न सक्यो तर बजाउनु त मलाई
होइन
यता बजाइदिनु नि उताबाट चाहिँ आवाज चाहिँ।
होइन, यो फिल्ममा जुन देखा बजाइए
नो नोइज क्या सुन्दैन फेरि हल्ला चाहिँ के
आएको जस्तो भयो नि।
हो, अब अलिकति गीत पनि गाउनु पर्यो।
उपेन्द्र दाई भयो, उपेन्द्र दाई भयो।
तपाईँ बजाउनु, म यस्तो गरिदिन्छु।
ओ
तपाईँ बजाइदिनु, म ट्युनिङलाई इष्ट गाउँ त ल। छोरालाई भोटो गरिबको मलाई आएन नि बजाउनु, अनि त्यसपछि हामी गाउने ल, ल हामी गाउने नि त ल।
जस
ल गाउँ अब।
माइक झुन्डिनु कसमा हालेको? अलि माथि राखिदिनु न, अलिक पछाडि जानु।
कोटा काटी काटी छोरालाई भोटो, कोटा काटी काटी छोरालाई भोटो, गरिबको घरमा जन्म लिनु कर्मै खोटो, गरिबको घरमा जन्म लिनु कर्मै खोटो। पढाइ लेखाइ ठुलो मान्छे बनाउने रहर, गाउँमै बित्यो आफ्नो जीवन ठुलो छोरा सहर। बाबाजेको पालादेखि यो सारङ्गी भेटेर चलेर छ यो जिन्दगी, जानिन मैले नि यो भन्दा अरू त छोराले चाहिँ नहिरोस् माथि। भुइँसम्म टेके मैले तिमी टेक्नु धुरी, भुइँसम्मै टेके मैले तिमी टेक्नु धुरी, पाखुरीमा तागत लागे सम्म बोकी हिँड्छु, हालेर काँधे हालेर काँधे धुरी, हालेर काँधे धुरी।
आएर चाहिँ मेरोबाट थोरै भिडियो बनाऊ अहिले, अनि म तिमीलाई नै साथ दिन्छु नि ल। पर्सनली चिनाइदिएको छु फेरि।
एउटा फोटो खिच्ने।
अहिले हामी फर्केपछि खिचौँ न ल।
नै नै नै, हामी गइहाल्छौँ।
सबै आउँछन्, सबै आउँछन्, बरु भित्र गएर खिच्छु, सबै आउँछ।
म नै एउटा खिच्ने हो, एउटा खिच्ने। यहाँ कस्तो चिज राखेको म्याम, त्यसो नभन्नु।
सबै आइदिन्छ त।
यहाँनिर गएर बस्नु। त्यसो चाहिँ मान्यो नि त, यहाँ सबै यति उताभन्दा बेटर भयो नि त।
त्यही भएर म यहाँ आउँछ। गर्मीको
यसरी गरेर उहाँहरूलाई चाहिँ कस्तो लाग्यो भनेर सोध्छु त अहिले म।